हजुर, अनि मेरो श्रीमानको इच्छा पनि हो, उहाँ बाहिर बस्नुहुन्छ, पोर्चुगल बस्नुहुन्छ। अनि उहाँले चाहिँ ठुलो घर चाहिँ म बनाउँदै बनाउँदिनँ भनेर उहाँले पनि अलिकता अडान लिएको कारणले पनि म पनि यसमै सहमत हुन आएँ।
भनेपछि श्रीमानको अडान रहेछ पहिलो कुरा चाहिँ, होइन?
हजुर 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 हजुर। अब यो घरमा अलिअलि त अनुभव गरेको छ। अब यो बेराहरू लाउँदाखेरि नै अब बाहिर गर्मी थियो अस्ति नै वैशाख के अरे चैत वैशाख महिनामा बनेको हो नि त। चैत महिनामा चाहिँ धेरै गर्मी भएको बेला यहाँभित्र पस्दा शीतलको अनुभव चाहिँ भएको थियो।
लाइक अब सेफ्टीको पर्पजले हेर्ने भने त सेफ्टी हाई लेभलमै छ। प्लस अब माइजू लग्न भनिसक्नुभयो, एड गरिसक्नुभयो। अब यसमा चाहिँ अर्थक्वेक जाँदाखेरि चाहिँ एकदम धेरै प्रिभेन्सन छ, त्यही बढी चाहिँ फोकस भएर चाहिँ मन परेको।
सबभन्दा राम्रो चाहिँ त्यही लाग्छ।
हजुर,
लुक्स कस्तो लाग्यो त्यो पनि बताइदिनुहोस् न।
लुक्स चाहिँ सिम्पल र क्युट टाइपको, अलिक टाढाबाट डिस्टेन्सबाट हेर्नुभयो भने चाहिँ I catching चाहिँ छ।
है छ।
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको अर्को एउटा भिडियोमा तपाईँलाई स्वागत छ। म किर्तिपुर आइपुगेको छु र किर्तिपुरमा चाहिँ एक महिनाभित्रमा बनेको यो 5 कोठाको घर म तपाईँलाई देखाउँछु। जम्मा जम्मै यो 20,05,000मा बनेको घर हो, जसमा फाउन्डेसन पर्दैन है। फाउन्डेसन बाहेक 75 mm को भित्र पार्टिसन पनि छ, 75 mm कै बाहिर वुडन प्यानल लगाइएको छ अनि माथि 50 mm को छाना लगाइएको छ। मेटलको काम, भित्र अरू के के पर्यो? फलसिलिङको काम,
Fall ceiling, metal, window, door अनि त्यसपछि बाहिरको सेफ्टी ट्याङ्की, पानी ट्याङ्कीदेखि लिएर सबै।
पानी ट्याङ्कीदेखि सबै कुराहरू चाहिँ यसमा पर्यो।
हजुर हजुर हजुर
शिशिर लुङ्गेली मगरले चाहिँ बनाउनु भएको यस्तो राम्रो चिटिक्क परेको घरहरू बनाउन थालेछ पछिल्लो समयमा शिशिरले।
हजुर
उता पोखरा पनि पुगेँ म, होइन, अनि धेरै ठाउँमा पो पुगियो त है।
हजुर। अझै पनि छ हाम्रो बनाउनु पर्ने भिडियोहरू, रामकोटतिर छ। सबै लगभग लगभग सबै रेडी नै भइसकेको घरहरू पनि छ त्यो।
यस्तै चिटिक्क परेको घरहरू बनाउनका लागि शिशिरले मलाई सधैँ के फोन नम्बर खोइ त, कसलाई कन्ट्याक्ट गर्ने त भन्नुहुन्छ। हुन त यसमा प्यानल आफैलाई पनि कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ, भिडियो हेरिसकेपछि इनबक्समा मेसेज पनि गर्न सक्नुहुन्छ। त्यसको अलावा चाहिँ फोन पनि डाइरेक्ट हुन्छ नि। शिशिरलाई चाहिँ ल म फाउन्डेसन बनाउँछु किर्तिपुरको जस्तै 20,05,000मा मलाई पनि त्यस्तै घर बनाइदिनु न भन्नुहुन्छ भने पनि त ओके नि, होइन?
ओके
फोन नम्बर सुरुमै मैले त्यस कारण पनि भनेको कि
सुरुमै फोन नम्बर चाहिँ हजुरहरूले यसो टिपेर चाहिँ राम्रा नराम्रा कमेन्टहरू पनि गर्न सक्नुहुन्छ, जति पनि लागेको मनमा लागेको कुराहरू पनि। मेरो मोबाइल नम्बर चाहिँ 9818874429, 9851350897 दुई फोन गर्नु सक्नुहुन्छ।
यसमा फोन गर्न सकियो, वाट्सएप भाइबर पनि गर्न सकियो यदि तपाईँ बाहिर हुनुहुन्छ भने।
दुइटै।
कुरा गल्फती धेरै गरेर नबसौँ बाहिर। अब लाग्छु म सिधा भित्र तपाईँलाई देखाउनतर्फ है।
ओके,
घर देखाउन त पर्यो, भर्खरै मात्र सकेको हुनाले हेर्नु त यहाँ बालुवा सालुवा उहाँहरूले यो कम्पाउन्ड सम्पाउन्ड बेर्न खोज्दै हुनुहुन्छ कि यहाँदेखि पुरै जमिन उहाँहरूको रहेछ यो खाली।
पर्यो
त्यसले गर्दाखेरि यहाँ कम्पाउन्डहरू लाउनलाई भनेर यहाँ ढुङ्गा माटो बालुवाहरू थुपारेर पनि राख्नु भएको छ। यहाँ सरी पनि सक्नु भएको छैन उहाँहरू, यति छिटो आइपुग्छौँ हामी। घर धनी नै नसर्दाखेरि पनि हामी आइपुग्छौँ। जहाँ राम्रो घर बनायो त्यहाँ त आउनु पर्यो।
पर्यो पर्यो,
यसरी चाहिँ बाहिर चाहिँ चिटिक्क परेको बरन्डा छ नि त, बाहिर किर्तिपुर हो यो। उता माथि डाँडामा ट्याक्क तपाईँको हरियो टक्क हेरेर भ्यू हेर्दै चिया खानलाई पाइयो, घाम ताप्न पाइयो, शीतल पनि ताप्न पाइयो, होइन?
वन जङ्गल पाइयो। हजुर
गजबको यो बरन्डा चाहिँ बनाइएको छ भने म भित्र गएर देखाउँछु तपाईँलाई। भित्र आउन साथ यस्तो फिल भयो, यो चाहिँ एकदमै ठुलो हुन्छ नि ओपन स्पेस चाहिँ राख्नु भएको रहेछ, जसले गर्दाखेरि चाहिँ घरलाई साँच्चीकै राम्रो बनाइएको छ। उहाँ चाहिँ घरधनी हुनुहुन्छ, होइन त?
हजुर हजुर,
घरधनीसँग हाम्रो भेट भयो। त्यस्तो ठुलो कुरा त हामीले केही पनि ल्याएको छैनौँ। यो चाहिँ हजुरलाई एसवाई प्यानलको तर्फबाट सानो गिफ्ट।
हजुर धन्यवाद।
हजुरको शुभ नाम चाहिँ?
मेरो हरिमाया कटवाल।
हरिमाया कटवाल।
हजुर।
घर त चिटिक्कै पर्या बनाउनु भएछ नि।
चिटिक्कै छ।
यो एसवाई प्यानलको बारेमा कसरी थाहा पाउनुभयो, किन बनाउनु भयो हजुरले?
यो हामीले युट्युबमा हेर्थेँ म पहिला, अनि अब घरको आवश्यकता नै थियो, अनि अब त्यही भएर छिटो बनोस् भनेर पनि हो, अनि भूकम्पको प्रतिरोधी छ भनेर पनि हो।
हजुर हजुर, हो त नि, होइन?
हजुर
आफूले त्यत्रो दुःख गरेर बनाइएको घर हुन्छ अनि त्यही घरले आफूलाई नै असुरक्षित गर्छ भने भूकम्प आएको बेला त साह्रै गाह्रो हुन्छ नि त।
हजुर हजुर
त्यसले गर्दाखेरि पनि धेरैजनाले बनाउनु भएको छ। हजुरले पनि हामीलाई चुज गर्नुभएकोमा, रोज्नु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर
जस तपाईँ खुसी हुनुभएको छ यो घर देखिसकेपछि। हुन त सरी त सक्नु भएको छैन, सरिसक्नु भएको भए चाहिँ म सोध्थेँ कस्तो लाग्यो त, अनुभव सुनाउनुहोस् भन्थेँ, होइन?
हजुर हजुर हजुर
अब त देखाइ मात्र त भयो नि होइन?
हजुर, अब चाँडै नै सर्नेछौँ हामी यही हप्ताभित्रमा।
हजुर, अहिले चाहिँ कहाँ बसिराख्नु भएको छ?
अहिले उता पुरानो घरमा।
पुरानो घरमा।
हजुर, कङ्क्रिटकै हो।
पुरानो घर चाहिँ कङ्क्रिटको छ हो? कति सालमा बनेको घर हो त्यो?
त्यो त 22 वर्ष भयो भन्नुहुन्छ, खोइ कति साल भने।
22 वर्ष भन्नाले 22 वर्ष अघि बनेको कङ्क्रिटको घरमा बसिराख्नु भएको थियो।
हजुर,
कङ्क्रिटको घर र यो घरलाई हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो महसुस भइरहेछ?
अब यो घरमा अलिअलि त अनुभव गरेको छ। अब यो बेराहरू लाउँदाखेरि नै अब बाहिर गर्मी थियो, अस्ति नै वैशाख के अरे चैत वैशाख महिनामा बनेको हो नि त। चैत महिनामा चाहिँ धेरै गर्मी भएको बेला यहाँभित्र पस्दा शीतलको अनुभव चाहिँ भएको थियो।
हजुर, शीतलको अनुभव चाहिँ भयो जे होस् घर बनाउँदै गर्दाखेरि चाहिँ होइन।
बनाउँदै गर्दा। हजुर
अब कङ्क्रिटको घरमा बसेको अनुभव र प्यानलको घरमा बसेको अनुभव सोध्नलाई कस्तो मजा हुन्थ्यो यदि सरिसक्नु भएको भए चाहिँ होइन।
हजुर हजुर हजुर,
तर पनि ठिकै छ, तपाईँले यो बनाउँदै गर्दाखेरि पनि महसुस गरेको कुरा पनि हामीलाई सेयर गर्नुभयो।
महसुस गरेको छ। हजुर हजुर
अब कङ्क्रिटकै पनि त बनाउन सक्नुहुन्थ्यो नि त, यसो प्यानलकै चाहिँ तपाईँले भनेपछि भूकम्प प्रतिरोधात्मक भएर।
हजुर। अनि मेरो श्रीमानको इच्छा पनि हो, उहाँ बाहिर बस्नुहुन्छ, पोर्चुगल बस्नुहुन्छ। अनि उहाँले चाहिँ ठुलो घर चाहिँ म बनाउँदै बनाउँदिनँ भनेर उहाँले पनि अलिकता अडान लिएको कारणले पनि म पनि यसमै सहमत हुन आएँ।
भनेपछि श्रीमानको अडान रहेछ पहिलो कुरा चाहिँ होइन।
हजुर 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 हजुर
अर्को कुरा चाहिँ म के पनि थप्छु यहाँनिर भनेदेखि यो जुन जमिन जुन छ होइन, यो चाहिँ तपाईँहरूकै रहेछ, मैले यहाँ आएर थाहा पाएँ। यदि तपाईँहरू कङ्क्रिटको बनाउने हो भने त यहाँ त कति ठुलो घर बन्न सक्थ्यो नि त होइन।
सक्थ्यो।
तर यहाँले चाहिँ चिटिक्क परेको प्यानलको घर राखेर वरिपरि यो सायद मलाई जहाँसम्म लाग्छ यो कम्पाउन्डिङ गर्नको लागि त होला नि होइन, ढुङ्गाहरू ल्याएर राख्नु भएको रहेछ। त्यसले गर्दाखेरि गजबकै भएको छ। लुक्स वाइज पनि मन पऱ्यो नि हजुरलाई?
मन परेको छ। मैले नै भाइलाई छानीवरी यस्तो बनाउने भनेर भने।
श्रीमानको कुरामा हुनु त पहिला सहमत हुनुभयो, लागेको थियो त यस्तो चिटिक्कै बन्ला भन्ने लागेको थियो कि थिएन त?
हजुर, लागेको थिएन, अब अहिले हेर्दामा राम्रो लाग्यो।
जे होस् खुसी हुनुहुन्छ नि होइन?
खुसी नै छु। हजुर,
ल ठिक छ, अब तपाईँको घर देखाऊँ त एकचोटि सर।
हुन्छ हुन्छ।
र यो चाहिँ ठुलो लिभिङ रुम बनाउनु भएको रहेछ है, लिभिङ प्लस किचन भनौँ न है, ओपन किचन चाहिँ बनाउनु भएको रहेछ।
हजुर, ओपन किचन
ल राम्रो छ। त्यहाँनिर चाहिँ त्यहाँ चाहिँ
बत्ती बालेको छैन। त्यहाँ चाहिँ त्यो ओभनवाला चुलो हो, त्यो भएर त्यहाँ खाली राखेको।
ए हजुर खाली राख्नुभएको छ।
हजुर
यो रहेको छ उहाँहरूको किचन है। यहाँनिर चाहिँ खुला नै छ है, खुला राख्नु भएको छ। सामानहरू ल्याउनै भएको छैन भन्नुको मतलब उहाँहरू सरिसक्नु भएको छैन क्या।
छैन।
कतिवटा कोठा छ यसमा?
यसमा हाम्रो चारवटा बेडरुम, लिभिङ प्लस किचन चाहिँ हाम्रो यही भइहाल्यो। लिभिङ प्लस किचन चाहिँ ओपन नै, प्रायः आजभोलि म्याक्सिमम् सबैले नै ओपन नै हुन्छ किचन र लिभिङ चाहिँ।
हजुर
रुम चाहिँ म्याक्सिमम् सबैलाई चाहिने चाहिँ अब उहाँहरूको फ्यामिली अनुसार चारवटा बेडरुम राखेका छौँ, एउटा कमन टोइलेट छ।
हजुर, जसले 20,05,000मा चाहिँ माथिको फल सिलिङ पनि भयो है, बिजुली बत्तीको काम पनि भयो त्यसमा, उहाँहरूले गर्नुभएको बिजुली बत्तीको काम, प्लम्बिङको काम,
अनि हजुर, उहाँहरूले गर्नुभएको। हजुर, प्लम्बिङ, हाम्रो प्लम्बिङ टोइलेटको कामहरू के पनि पर्दैन, जस्ट प्यानल र मेटल वर्क अनि फल सिलिङ चाहिँ हजुर।
फल सिलिङको काम चाहिँ भयो त्यसमा है। ल यो कुरामा चाहिँ प्रश्न हुनुहोस् है, फेरि भोलि गएर चाहिँ
फेरि 20,05,000मा चाहिँ ओहो फाउन्डेसन समेत भनेर सोच्नुहुन्छ।
पुरै घर बनाइदिनुहोस् भन्नु होला र मलाई गाह्रो हुन्छ नि त फेरि।
त्यो कुराहरू नबुझेर कतिपय सर म्यामहरूले चाहिँ त्यस्तै खालको कमेन्टहरू गरिरहेको हुन्छ।
हजुर, यो चाहिँ बेडरुम भयो, एउटा बेडरुम भयो, एउटा वासरुम भयो हो।
सो त्यसको लागि चाहिँ कन्फ्युज नहुनु होला। हजुर, यो चाहिँ वासरुम। हजुर,
अर्को एउटा यहाँ के छ, यो पनि बेडरुम हो म्याम।
हजुर।
जस घर चाहिँ एकदमै मलाई चाहिँ दामी लाग्यो होइन, मलाई त राम्रो लागि नै हाल्छ, ठाउँ ठाउँमा पुग्छु, घरहरू खिचिरहेको हुन्छु होइन, मलाई राम्रो लाग्नु त नौलो कुरा भएन। उहाँ हुनुहुन्छ यो घरको भान्जी पनि हुनुहुन्छ है। हजुरको शुभ नाम चाहिँ?
मेरो नाम चाहिँ सोफिया केसी।
मामा घर कस्तो लाग्यो तपाईँलाई? मामा घर जाने, मामा घर जाने भन्ने थियो नि त पहिला पहिला होइन, कस्तो लाग्यो मामा घर?
अब कहिले सिफ्ट हुन्छ र छिटो आउँ जस्तो चाहिँ भइरहेछ, एकदम राम्रो लागिरहेछ।
है राम्रो लागेको छ। के के कुराहरू मन पर्यो तपाईँलाई? हुन त तपाईँ हुन्छ नि पहिलादेखि देखिराख्नु भयो होला, के के कुरा राम्रो लाग्यो तपाईँलाई?
लाइक अब सेफ्टीको पर्पजले हेर्ने भने त सेफ्टी हाई लेभलमै छ, प्लस अब माइजू लगाउन भनिसक्नुभयो, एड गरिसक्नुभयो। अब यसमा चाहिँ अर्थक्वेक जाँदाखेरि चाहिँ एकदम धेरै प्रिभेन्सन छ, त्यही बढी चाहिँ फोकस भएर चाहिँ मन परेको।
सबभन्दा राम्रो चाहिँ त्यही लाग्यो।
हजुर,
लुक्स कस्तो लाग्यो त्यो पनि बताइदिनुहोस् न
लुक्स चाहिँ सिम्पल र क्युट टाइपको, अलिक टाढाबाट डिस्टेन्सबाट हेर्नुभयो भने चाहिँ I catching चाहिँ छ।
है। छ टाढाबाट देख्दाखेरि जस्तै कुनै कङ्क्रिटको घर बनायो भने हामी वास्ता गर्दैनौँ भने मैले ऊ त्यहाँबाट आउँदाखेरि बाटोबाट देखेको के, ल दामी देखियो भन्दै आएको कि, जस सबै कुरा मन पर्यो।
हजुर,
मामा घरमा कतिखेर यहाँ सरिसकेपछि यहाँ आउँछु, आउन पाउला भन्ने लागिरहेछ उहाँलाई चाहिँ।
2 महिनादेखि होल्डिङमा छौँ, कहिले मामा घर आउने भनेर चाहिँ होल्ड गरेर बसिरहेको छौँ।
तपाईँ चाहिँ कहाँनिर बस्नुहुन्छ?
हामी यहाँबाट अलिकति माथि नै हो।
अलिकति माथि।
हजुर।
मामा घर राम्रो चिटिक्क परेको मामा घर बनाइसकेपछि भान्जी मक्ख। धेरै धन्यवाद यहाँलाई पनि।
Thank you.
एकदमै राम्रो भनिदिनु भयो उहाँले पनि है। यो चाहिँ हाम्रो लागि एकदम प्लस पोइन्ट भयो, किनभनेदेखि उहाँले त जो घर धनी हो उहाँले त मन पराउनु नै भयो, साथमा अहिलेका यङ जेनेरेसनले पनि अझ धेरै मन पराएको घर भन्छु म होइन। कति ठाउँमा त हजुरको के छ भनेदेखि आमालाई के अरे छोराछोरीलाई मन परेर आमा बुवालाई जबरजस्ती त्यही घर चाहिन्छ भनेर बनाउन लगाएको पनि छ कि। त्यो हुनाले यङ जेनेरेसनले, अहिलेको जेनेरेसनले पनि मन पराइरहेको छ, भान्जीलाई पनि एकदमै मन पराएको छ। यो मन पर्ने घर बनाइदिनु भएकोमा फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धन्यवाद।
ल यो घरमा चाहिँ मैले तपाईँलाई देखाएँ एउटा बेडरुम, दुईटा बेडरुम, तिनवटा बेडरुम, चारवटा बेडरुम, खुला लिभिङ रुम अनि यहाँनिर एउटा किचन, खुला किचन चाहिँ रहेको छ। यो घर यस्तै खालका संरचना, तल फाउन्डेसन तपाईँ आफै बनाएर होइन, प्लम्बिङ र वायरिङको काम तपाईँ आफै गरेर, माथि फल सिलिङ, मेटलको काम, प्यानलको काम होइन, झ्याल ढोका सबैको काम अनि पानी ट्याङ्कीको कामहरू चाहिँ 20,05,000सम्ममा यहाँहरूले पनि गर्न सक्नुहुन्छ। शिशिर सरलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। शिशिर सर जाँदा जाँदै फेरि एकपटक तपाईँको फोन नम्बर।
यस्तै खालको संरचनाहरू बनाउनु पर्यो भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर रहेको छ 9818874429। यो चाहिँ एनसेलको भयो। यसमा वाट्सएप भाइबर पनि छ, यसमा पनि मेसेज गर्न सक्नुहुन्छ। अर्को एनटिसीको 9851350897, यसमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
यसमा पनि कन्ट्याक्ट गर्न सकियो। धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
Yes, my panel says.